नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
36 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार पाल्देन तामाङको समर्थनमा समष्टि अन्तर्गत जोरधारामा चुनावी सभा सम्पन्न। 33 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार अनुप छेत्रीको समर्थनमा कालेबुङदेखि हाइवेसम्म चुनावी र्याली सम्पन्न। 35 नम्बर समष्टि उम्मेद्वार पङ्कज छेत्रीद्वारा नगरपालिकाको विभिन्न वार्डमा चुनाव प्रचार। अनि जिटिए चुनावमा तकभर समष्टिबाट स्वतन्त्र उम्मेद्वार जेकब थापाले हाम्रो पार्टी उम्मेद्वार राकेश थापालाई सहयोग गर्ने गरे घोषणा।
36 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार पाल्देन तामाङको समर्थनमा समष्टिको डुङ्ग्रा बस्ती अन्तर्गत जोरधारामा चुनावी सभा सम्पन्न भयो। समष्टिको खासमहल लगायत नगरपालिका क्षेत्रलाई लिएर सम्पन्न गरिएको जनसभामा दुवै क्षेत्रबाट मानिसहरूको उपस्थिति रहेको थियो। क्षेत्रवासी दलबहादुर थापाको अध्यक्षतामा सम्पन्न सभामा पूर्व पञ्चायत प्रधान नयन प्रधान, पूर्व पञ्चायत सदस्य फुर्बा शेर्पा, केलिन दियाली लगायत क्षेत्रका अग्रज व्यक्तिहरू अतिथिका रूपमा उपस्थित थिए। अमृत भुजेलद्वारा सञ्चालित सभामा उम्मेद्वार पाल्देन तामाङ अनि विक्रम सार्की लगायत अन्यले सम्बोधन राखेका थिए।
र अस्ति एउटा मेरो साथीलाई भन्दै थिएँ अरे, तिमीहरूले जित्यो भने तिमीहरूलाई राम्रो हुन्छ, हामीले जित्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ भनेर। अनि मेरो साथीले जवाब दिएछ, हामीले जित्यो भने त हामीलाई कहाँ राम्रो हुन्छ, समष्टिलाई पो राम्रो हुन्छ त भनेछ। अनि उनीहरूको सोच हेर्नुहोस् अनि हाम्रो सोच हेर्नुहोस्। उनीहरूले जित्यो भने चाहिँ उनीहरूलाई राम्रो हुन्छ भने समष्टिसँग मतलब छैन है, तर हामीले जित्यो भने चाहिँ हाम्रो समष्टिको राम्रो हुन्छ। यहाँनिर 13वटा समष्टिमा आफ्नै मान्छे राखेर भोलिको दिनमा कालेबुङमा शासन गर्ने, अनि भोलिपल्ट म्युनिसिपालिटी चुनाव हुँदाखेरि म्युनिसिपालिटी पनि हडपेर सबै उसको हातमा राखेर यहाँनिर उसकै सबै कुरो चलाउने कोसिस हुँदैछ। त्यसले गर्दाखेरि यो चिजदेखि जोगिनुपर्छ।
यसपालि हामीले एउटा असल युथ, एनर्जेटिक, अघि पनि भन्नुभयो धेरै, हाम्रो पाल्देन भाइले आँट गरेर निक्लिएको छ यस ठाउँको लागि। साह्रो ठुलो दार्जिलिङ जिल्लाको, दार्जिलिङ डिस्ट्रिक्टको कुरा नगरौँ, तर एउटा सानो हामी 36 नम्बर हाम्रो घर हेरौँ। यो घरबाट 36 नम्बर समष्टिलाई केही गर्छु भनेर एउटा आँट साहस लिएर एउटा स्वतन्त्र उम्मेदवारको रूपमा पाल्देन भाइ खडा हुनुभएको छ। 90%ले चाहिँ मेरो क्यालकुलेसनमा चाहिँ 90% जनताले चाहिँ उहाँलाई साथ दिएको छ, उहाँलाई मन पराएको छ। र एक दुईजना उहाँले एउटा सबैभन्दा ठुलो कुरो के गर्नुहुन्छ भने कर्ममा विश्वास, भनेपछि काममा विश्वास।
जुन प्रकारले आजको युवा युवती हाम्रो साथीभाइ, दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरूले जुन प्रकारले खट्नुहुँदैछ, न घाम न पानी न दिन न रात एक गरेर तपाईँहरू हिँड्नुहुँदैछ। भोलिको यो आजको तपाईँहरूको परिश्रम भोलि अवश्य राम्रो फल पाउनेछ।
उम्मेद्वार पाल्देन तामाङले आफ्नो सम्बोधनमा मानिसहरूले विश्वास गरेर आफूलाई यसरी एउटा जनप्रतिनिधि चुन्ने चुनावमा अघि ल्याएकोमा आभार प्रकट गर्दै आफूलाई भाग्यशाली ठानेको बताए। साथै समष्टिवासीको हरेक सपनालाई साकार बनाउन आफू हरदम प्रयास गर्ने आश्वस्त गराए।
म त हर गाउँ, हर दैलो, हर घर पुगिसकेँ। मैले कहाँनिर के छ सबै समस्या जानेको छु मैले। अब मेरो समष्टिको मलाई कसले विवरण गर्नु पर्दैन। अब म आफै जानेको छु, म आफै काम गर्न सक्छु, म गरेको पनि हुन्छु। म नेता होइन, म नेता जस्तो व्यवहार पनि मेरोमा देख्नुहुन्न तपाईँहरूले। म ढाँटेर काम गर्न जान्दिनँ है। जे गर्छु सत्य भन्छु, जे गर्छु अघिबाटै भनिरहेको हुन्छु, जे गर्नु सक्छु भन्छु, सक्दिनँ सक्दिनँ भन्छु। म छलकपट गर्ने मान्छे पनि होइन, मेरोमा यो व्यवहार पाउनु पनि हुन्न। अहिले यसरी म तपाईँहरूलाई भोट माग्नु आएर भोलिको दिन म बिर्सिने पनि छुइनँ, म त्यस्तो नेता पनि होइन। म हर घर यसरी जसरी आएको हुन्छु नि त्यसरी गएर म तपाईँहरूलाई त्यसरी नै भेटेको हुन्छु। झन् नर्भस बनाउँछ मेरो भाइले पछाडिबाट के के भन्छ, झन् नर्भस पारिसक्यो मलाई। म भन्दैछु यो फर्स्ट टाइम हो, प्लिज बुझिदिनुहोस्, म मेरो फर्स्ट टाइम हो यो लाइफको है। अनि म विशेष गरी युथलाई म के भन्न चाहन्छु भने युथ चाहिँ जहिले पनि पोजिटिभिटीमा जिउनुपर्छ। जहिले पनि युथ चाहिँ पोजिटिभिटी हुनुपर्छ, पोजिटिभ, एकदम पोजिटिभ। पोजिटिभिटी भनेको कारण चाहिँ के हो भने, पोजिटिभिटी भनेको चाहिँ के हो भने क्वालिटी एजुकेसन, राम्रो शिक्षा लिनुपर्छ उनीहरूले पोजिटिभिटीको लागि है। राम्रो शिक्षा ल्यायो भने घर, समाज, गाउँ ठाउँ त्यसै राम्रो भएर जान्छ है। अनि हेलो, अनि इमान्दारिता युथमा हुनुपर्छ, जहिले पनि इमान्दारिता चाहिँ हुनुपर्छ युथमा। उनीहरू इमान्दारी छ भने जे पनि गर्नु सक्छ, जसले पनि विश्वास गर्छ उनीहरूलाई है। इमान्दारी चाहिँ हुनुपर्छ युथमा, ढाँटेर काम गर्नु हुँदैन युथहरू है। पछि तपाईँहरू आउने कमिङ जेनेरेसनको लाई बाटो देखाउने, अन्त ढाँट्नु हुँदैन, इमान्दार हुनुपर्छ आजको युथहरू है। अन्त डेप्थ नलेज, जसको पनि डेप्थ नलेज हुनुपर्छ। हेडलाइन्स मात्रै पढेर के के कुरा गर्नु हुँदैन, एकदम गहिराइमा जानुपर्छ, सबै शिक्षा अध्ययन गर्नुपर्छ राम्रोसँग, राम्रो नराम्रो छुट्याउनु सक्नुपर्छ आजको युथहरू है। यो तिनवटा कुरा छ भने तपाईँहरू दुनियाँको कुनै जग्गामा पनि गएर तपाईँले आफ्नो जीविका पालन गर्न सक्नुहुन्छ, यो युथमा यो पोजिटिभिटी छ भने। अन्त अरू पोजिटिभिटी भनेको चाहिँ म के भन्न चाहन्छु भने गेम्स एन्ड स्पोर्ट्स है, अन्त हेल्थ एन्ड फिटनेस, योपट्टि पनि हाम्रो युथहरू अलिकति हुनुपर्छ, किनभने यो नै हो हाम्रोलाई स्वस्थ राख्ने, युथको माइन्डलाई राम्रोसँग सञ्चालन गर्ने यो नै हो। यो कुरामा पनि अलिकति म आफै पनि यो कुरामा निर्भर भएको कारण म युथलाई पनि यो भन्न चाहन्छु, तपाईँलाई अहिले नै भन्न चाहन्छु, यो अब तपाईँले स्पोर्ट्सलाई राम्रो प्रकारले लिनुपर्छ, एउटा राम्रो कुरो हो स्पोर्ट्स, फिटनेस भन्ने कुरा है, युथमा हुनुपर्छ, चाहिने कुरो हो नै।
33 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार अनुप छेत्रीको समर्थनमा कालेबुङदेखि हाइवेसम्म चुनावी र्याली सम्पन्न भयो। उम्मेद्वार छेत्रीको निज भवन मंगलडाँडादेखि नै बाइक अनि वाहनहरूमा चढेर समर्थकहरूले चुनावी र्याली सम्पन्न गरेका हुन्। 33 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार अनुप छेत्रीको समर्थनमा कालेबुङदेखि हाइवेसम्म चुनावी र्याली सम्पन्न भयो। उम्मेद्वार छेत्रीको निज भवन मंगलडाँडादेखि नै बाइक अनि वाहनहरूमा चढेर समर्थकहरूले चुनावी र्याली सम्पन्न गरेका हुन्। जुन र्याली कालेबुङ थाना डाँडा भएर राष्ट्रिय राजमार्ग 10 को मल्ली किर्नेसम्म पुगेर फर्किएको छ। यसबीच उम्मेद्वार अनुप छेत्रीले वाहनबाटै मानिसहरूलाई अभिवादन प्रकट गरे। समर्थकद्वय देवेन सुब्बा र हेमन्त खवासले कार्यक्रमबारे बताउँदै अनुप छेत्रीलाई विजयी बनाउने आह्वान पनि गरे।
यो चुनाव प्रचारको अभियानमा आज हामी यहाँदेखि बाइक र्याली, बाइक तथा गाडीहरू गरेर र्याली निकाल्नेवाला छौँ है मासमा। र यो चाहिँ हामी आज यहाँ मङ्गल डाँडादेखि स्टार्ट गरेर अनुप छेत्रीज्यूको दलानदेखि नै स्टार्ट गरेर चाहिँ बजार हुँदै, बजार मतलब थानडाँडा हुँदै ओह्रालो गएर त्यहाँदेखि फेरि घुमेर यता अतिसा रोड हुँदै मल्ली किर्ने हुँदै किर्नेसम्म पुग्नेछौँ र किर्नेदेखि फेरि रिटर्न भएर यता छिबोपट्टि हुँदै फर्किनेछौँ।
साथ पनि के भन्दाखेरि आज चाहिँ कतिपय क्षेत्रहरू अझै हाम्रो समय कम्ती भएकोले छोडिएको कारणले आज हामीले यी गाडी बाइकद्वारा नै हामीले उहाँहरूलाई प्रचार गर्ने भनेर हामीले एउटा सोच बनाएर र हाम्रो एकदम शान्ति र्याली हुनेछ। यसमा कुनै हाम्रो तपाईँको त्यो नाराबाजी हुने छैन, कसैलाई हामी मुर्दाबाद जिन्दा उयसको नारा हुने, हामी एकदम शान्ति प्रकारले हाम्रो न्याय र्याली गरिदिने हाम्रा जति पनि समर्थकहरूलाई त्यो आह्वान पनि गर्न चाहन्छु र कसैले कसैलाई भनी नबिजाउने र हाम्रो एकदम शान्तिपूर्वकले गएर हाम्रो जुन र्यालीको छ, जुन एउटा सोच छ हामी।
35 नम्बर समष्टिका स्वतन्त्र एवं भागो प्रमुख समर्थित उम्मेद्वार पंकज छेत्रीद्वारा नगरपालिकाको विभिन्न वार्डमा चुनाव प्रचार सम्पन्न गरिएको छ। जीटीए सभाको चुनावमा तकभर समष्टिबाट सोम चिया कमान निवासी निर्दलीय जेकब थापाले हाम्रो पार्टीको उम्मेद्वार राकेश थापालाई सहयोग गर्ने भएको छ। बुधबार हाम्रो पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड्सको वासस्थानमा एक सभा सम्पन्न भएको थियो। सोही सभामा तकभर समष्टिबाट सोम चिया कमान निवासी निर्दलीय उम्मेद्वार जेकब थापा साथै उनको सहयोगीहरू अनि तकभर समष्टिको हाम्रो पार्टी उम्मेद्वार राकेश थापा पनि उपस्थित रहेका थिए। सभामा निर्दलीय उम्मेद्वार जेकब थापाले हाम्रो पार्टी उम्मेद्वार राकेश थापालाई दिलोज्यान दिएर विजय तुल्याउने वचन दिएका छन्।
सम्पूर्ण दर्शक महानुभावहरूले जो यो च्यानल हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई म निर्दलीय प्रार्थी ज्याकब थापाबाट हार्दिक अभिनन्दन टक्राउँदछु। र विशेष गरिकन हालै हामीले हाम्रो पार्टीका हाम्रो क्यान्डिडेट राकेश थापासँग म अहिले बातचित गरिराखेको छु। अहिले हाम्रो यो सानो प्रेस रिलिज पनि हामीले गर्न पायौँ र हामीले पूर्ण समर्थन जनाएको घोषणा पनि हामीले गरिसकेका छौँ। यो हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ म कुनै एउटा राजनीतिक दलबाट होइन, न म कुनै पार्टीबाट नै हो, तर जसरी उहाँको एउटा समाजसेवा हामीले देख्यौँ र भविष्यमा पनि उहाँले एउटा समाजसेवा गर्ने जुन एउटा प्रकारको भिजन दर्शन उहाँले राख्नुभएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन अनुरोध म अनि मेरो टिमलाई उहाँले राख्नु भइसके पश्चात हामीले धेरै चिन्तन मनन गऱ्यौँ। यो विषयमा धेरै धेरै विमर्श बातचित गरिसके पश्चात अन्तिम चरणमा चाहिँ हामीले हाम्रो निस्वार्थ भावले हामीले हाम्रो पार्टीका हाम्रो क्यान्डिडेट हाम्रो राकेश थापालाई चाहिँ हाम्रो टिमले चाहिँ अहिले सघाउने भएको छ। यो कुनै पार्टीलाई हामीले समर्थन जनाएको होइन, एकदम हामीले उहाँलाई एकदमै सघाउ पुर्याएको मात्रै हो।
जीटीए चुनावको प्रचार प्रसार गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स सिंहमारी, लेबोङ, बदनताम, युक्त होस्टेल, घुम आदि क्षेत्रहरूमा पुगेका छन्। स्थानीय बासिन्दाले अध्यक्ष अजय एडवर्ड्स लगायत उनको टोलीलाई स्वागत पनि जनाएका छन्।
सबैलाई धन्यवाद। अब अगाडि बिस्तारै बढौँ।
स्थानीय मानिसहरूलाई सम्बोधन गर्दै पहाडमा परिवर्तनको डढेलो लागिसकेको छ अनि त्यो परिवर्तनको डढेलोलाई सिन्टेक्सको पानीले निभाउनु खोज्दैछ, तर त्यो सम्भव छैन भनी उनले व्यङ्ग्य पनि कसेका छन्।
डढेलो लागिरहेछ, राम्रो खाले डढेलो, अनि यो डढेलोलाई निभाउनु खोज्दैछ, सिन्टेक्सबाट पानी हाल्दैछ, तर यो डढेलो निप्दैन रहेछ दाजुभाइ दिदीबहिनीहरू, अब सक्दैन रहेछ। यो नारा हामी सबैले मिलेर वार्ड नम्बर 11 मा लगाउँ।
न्युटिया युनिभर्सिटीद्वारा 24 अनि 25 जुनको दिन स्थानीय आपस रेसिडेन्सीमा 2 दिवसीय करियर काउन्सिलिङ कार्यक्रम राखिएको बताउँदै न्युटियाको पक्षमा धीरेन बलले यस सेमिनारमा हायर सेकेन्डरी पास गर्ने विद्यार्थीहरूले सेमिनारमा आएर उच्च शिक्षा लगायत अन्य महत्त्वपूर्ण जानकारी लिन सक्ने आह्वान गरेका छन्।
तपाईलाई यो सूचित गराउन चाहन्छु र एउटा खुसीको पनि एउटा मौका हो कि न्युटिया युनिभर्सिटीले जुन चाहिँ इन्डियाको टप लिडिङ प्राइभेट युनिभर्सिटी हो, म नम्बर 1 चाहिँ भन्दिनँ तर टप 5 मा छ युनिभर्सिटी। र युनिभर्सिटीले भोलिको दिन 24 तारिक र 25 तारिक होटल आपस रेसिडेन्सीमा 10:30 बजीदेखि हामीले करियर काउन्सिलिङ जुन चाहिँ एउटा सेमिनार हुन गइरहेको छ र यसमा जति पनि हाम्रो नानीहरूले हायर सेकेन्ड्रीका नानीहरूले जति पनि रिजल्टहरू पाउनु भएको छ र उहाँहरूले योपालि राम्रो पर्फर्मेन्स गर्नुभएको छ र उहाँलाई एकदमै न्युटिया युनिभर्सिटीबाट बधाई छ। र जति पनि नानीहरूले आइएससी र सिबिएससीको नानीहरूको रिजल्ट्सहरू अथवा एक्जाम्सहरू उनीहरूको वेटिङमा छ अथवा हुँदैछ, उनीहरूलाई पनि हजुरहरूको रिजल्ट्सको लागि एकदमै हाम्रोबाट शुभकामना। र भोलि चाहिँ 24 तारिक बिबिए, एलएलबी, इन्जिनियरिङ, मेडिकल्सहरू र तमाम तमाम जति पनि हाइली डिमान्डेड डिग्रिजहरू छ तिनीहरूको बारेमा, त्यो कोर्सेसहरूको बारेमा सेमिनार कन्डक्ट गरिनेछ। समय 10 बजीदेखि सुरु हुनेछ अथवा 10:30 बजी सुरु हुनेछ र यसमा हाम्रो न्युटियाको प्रोफेसर्सहरू अलरेडी यहाँनिर होटल आपस रेसिडेन्सीमा उहाँहरू बस्नु पनि भएको छ। र 25 तारिक स्पेसली चाहिँ त्यो चाहिँ तपाईँको क्रुज लाइन, हस्पिटालिटी, युएस क्यानाडाको लागि चाहिँ हामीले 25 तारिक राखेको छौँ। र धेरैजना नानीहरू न्युटिया युनिभर्सिटीमा अलरेडी जोइन भइसकेको छ, धेरैजना नानीहरू यहाँ पर अलरेडी उता पढ्दैछ र यहाँ पर बेसी जस्तो नानीहरू स्कलरसिपहरूमा जान्छ। यदि नानीहरूले 60% एबोभ लिएर आएको छ भने उनीहरूले 25देखि 100%सम्म स्कलरसिप अन ट्युसन फी पाउनेछ। त्यही माथि परि यदि नानीहरूको केही त्यस्तो अब कतिवटा फाइनेन्सियल प्रब्लम्सहरू हुन्छ, सो त्यसलाई हामीले एकदमै मध्यनजर राखेर युनियन ब्याङ्क अफ इन्डियाले न्युटिया युनिभर्सिटीलाई लोन हामीले पहिलादेखि लिँदै थियौँ र हाम्रो नानीहरू कतिजना धेरै जस्तो नानीहरू एजुकेसन लोनमा पनि पढ्ने गर्छ। त्यो एजुकेसन लोन चाहिँ नानीहरूले पढेर, नानीहरूले काम गरेर नानीहरूले पनि तिर्नुपर्ने हुनेछ। फर्स्ट सेमिस्टरको फिस मात्रै जुन चाहिँ छ त्यो चाहिँ तपाईँको प्यारेन्ट्स साइडले दिनुपर्छ र सेकेन्ड सेमिस्टरदेखि 90% जुन चाहिँ छ एमाउन्ट त्यो चाहिँ तपाईँको ब्याङ्कले तिर्नेछ है। र यसमा चाहिँ नानीहरूलाई 20 वर्षको समय दिन्छ। जब नानीले जुन दिन कोर्स सकेर पनि एक वर्षसम्म पनि ब्याङ्कले सोध्दैन र जब नानीहरूले जब प्लेसमेन्ट पाउँछ, किनभने युनिभर्सिटीबाट हाम्रो एकदमै प्लेसमेन्ट तुरन्तै पाइहाल्नेछ र त्यो प्लेसमेन्ट्सहरू तपाईँको युएस एब्रोड्सहरूदेखि लिएर इन्डियाको टप IT जायन्ट्सहरूमा धेरैमा हाम्रो नानीहरूले काम गर्दैछ। र एकदमै म मेरो नानीहरूमाथि जति पनि स्टुडेन्ट्सहरू गएको छ एकदम उनीहरूमाथि प्राउड पनि गर्छु कि उनीहरूले आफ्नो एकदम फ्यामिलीलाई उनीहरूले सपोर्ट गर्दैछ, आफ्नो कम्युनिटीलाई उनीहरूले सपोर्ट गर्दैछ र धेरै राम्रो राम्रो कामहरू आजको दिनमा न्युटिया युनिभर्सिटी पढेर हाम्रो नानीहरूले गर्दैछ। र लोन फर्काउने समय चाहिँ तपाईँको 20 वर्ष हो, तपाईँको as per rule of RBI र UGC र ब्याङ्कको नियमअनुसार चाहिँ है। सो नानीहरू ग्रेजुअली 20 वर्ष 2 डेकेड्सभित्र नानीहरूले बिस्तारै बिस्तारै लोन फर्काउन सक्छ। सो हामी न्युटिया युनिभर्सिटीको तर्फबाट सम्पूर्ण अभिभावक जति पनि प्यारेन्ट्सहरू हुन्छ, जति पनि कन्फ्युजन्सहरू भइरहेको छ तपाईँहरूलाई कि कुन चाहिँ हामी योपालि कुन चाहिँ कोर्सेसहरू, कुन चाहिँ डिग्रिजहरू लिएर जाने, कुन चाहिँ कामहरूपट्टि हाम्रो नानीहरू जानेछ, भविष्यमा यो नानीहरूको के हुनेछ, म एउटा नै कुरा भन्न चाहन्छु तपाईँलाई, to get a job is a winning a war. अहिलेको समयमा काम पाउनु नि एउटा युद्ध जित्नु हो। त्यो काम चाहिँ हामी न्युटिया युनिभर्सिटीले विथ कन्फिडेन्ट, म क्यामेरामा बोल्दैछु, विथ कन्फिडेन्ट न्युटिया युनिभर्सिटीले भरपाई गर्दैछ। र जति पनि न्युटिया युनिभर्सिटीमा एडमिसन हुन्छ अन मेरिट बेसिसमा जिटिए कोटामा, यो नानीहरू भोलिको दिनमा कोही पनि एउटा अब बेकारी हुने छैन र सबैले असल असल कोही हेल्थ सेक्टरमा, कोही अब बिजनेसहरूतिर, कोही होटल सेक्टरमा, कोही हस्पिटालिटीमा गरेर गइरहेको हुन्छ। र न्युटिया युनिभर्सिटीको बारेमा भन्नुपर्दाखेरि यो अम्बुजा न्युटियाको अम्बुजा सिमेन्ट्स, सिटी सेन्टर्सहरू भयो, हस्पिटल्स, हेल्थ केयर्सहरू भयो, होटल्सहरू भयो, यो सबै युनिभर्सिटीको अन्डरमा नै छ है। सो हामी सबै एउटा नै हो। सो त्यसले गर्दाखेरि चाहिँ एउटा भोलि हामी सम्पूर्णलाई हामी एकदमै निम्ताउन चाहन्छौँ होटल आपस रेसिडेन्सी, समय 10 बजीदेखि।
अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको उपलक्ष्यमा सुसन कराटे do अकादमीका प्रशिक्षक सुसन थापाले सन्देश दिँदै जिटिए सभामा खेलाडीहरूको निम्ति ठोस पहल गरिनुपर्ने माग राखेका छन्।
नमुना टक्राउन चाहन्छु। साथसाथै यो विषयमा अलिकति स्पोर्ट्सको विषयमा तपाईँहरूसँग केही सुझावहरू साथसाथै म तपाईँहरूलाई मेसेज दिन चाहन्छु। जुन चाहिँ अहिले हाम्रो रिजन है, म एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र कालिम्पोङ डिस्ट्रिक्टमा म बसोबासो गर्छु र मेरो आफ्नै कराटेको एकाडेमी पनि छ र म 2013सम्म एउटा इन्टरनेसनल कराटे खेलाडी भनेर पनि म चिन्हित गरिन्थ्यो र म इन्टरनेसनल एउटा नेसनल टिम्समा 2013सम्म म नेसनललाई रिप्रेजेन्ट गरेर धेरैवटा कन्ट्रीहरूतिर है, इन्टरनेसनल कम्पिटिसनहरूतिर मैले सहभागिता जनाएर मेडल पनि हत्याउन सक्षम बनेको थिएँ। र आज इन्टरनेसनल ओलम्पिक डेको उपलक्ष्यमा र साथसाथै अब हुने जुन चाहिँ 26 जुनमा हाम्रो एउटा अटोनोमस गभर्मेन्ट, हाम्रो गभर्मेन्ट भनौँ, हाम्रो गोर्खाको लागि, दार्जिलिङ हिल्सको लागि एउटा व्यवस्थाको लागि है एउटा इलेक्सन भइरहेको छ र हाम्रो गभर्मेन्ट बनिँदैछ र त्यो विषयमा र एक दुईवटा शब्द भन्न गइरहेको छु। र विशेष गरी के हो भने हाम्रो क्षेत्रमा स्पोर्ट्सलाई कसरी डेभलपमेन्ट गर्ने, इन्फ्रास्ट्रक्चरहरू कसरी डेभलपमेन्ट गर्ने है, र अब के छ भने हाम्रो नानीहरूलाई अब जस्तै मैले एकाडेमीको नानीहरूलाई र म विभिन्न स्कुलहरूको नानीहरूलाई अहिले मैले राष्ट्रिय स्तरसम्म मेडल हत्याउन सक्षम बनाइसकेको छु र उनीहरूलाई कसरी एउटा प्रमोट गर्ने, उनीहरूलाई कसरी हेल्प गर्ने त्यो विषयहरू भयो। र कराटे मात्रै नभएर पहाडमा भएको जति पनि स्पोर्ट्सहरू छ त्यो विषयलाई चाहिँ कसरी अब आउनेको जुन चाहिँ 45वटा समष्टिको लागि इलेक्सन भइरहेको छ र 45 जना चाहिँ इलेक्टेड मेम्बर हुन्छ, हाम्रो रिप्रेजेन्टेटिभ हुन्छ र हाम्रो यो एउटा अटोनोमस व्यवस्था हो। र यो भित्र मलाई लाग्छ 47-48 वटा डिपार्टमेन्ट छ, त्यसमा एउटा स्पोर्ट्स डिपार्टमेन्ट पनि छ। त त्यो मार्फत चाहिँ कस्तो प्रकारले डेभलपमेन्ट गर्नु सकिन्छ।
खरसाङको तीनधारे क्षेत्रमा नाली बन्द भएर पहिरो जानुको साथसाथै मैला पानी सबै सडकभरि बगेर स्थानीयवासीलाई धेरै असुविधामा पारेको छ। तीनधारेको तल्लो होटल गैरी गाउँ नजिक रहेको कलभर्टको पानी सडकभरि बगेपछि तल्लो होटल गैरी गाउँ नजिक रहेको स्थानीय सचिन सुब्बाको घरमुनि पहिरो गएको छ। उक्त पहिरोले तीनधारेको 17 माइल नजिक मैला पानी र माटोको थुप्रोले NH 55 नै बन्द भएको थियो। यद्यपि राति नै बाटो खोल्ने कार्य गरिए तापनि पहिरोको माटोको थुप्रो र मैला पानी सडकभरि बगेर गएपछि 17 माइल क्षेत्रमा रहेका धेरैवटा घरहरूलाई समस्यामा पारेको हो। आज बिहान पहिरोले बन्द भएको NH 55 भने जेसिबी लगाएर सफा गरिएको छ। उक्त पहिरो र बन्द भएको NH 55 को निरीक्षण गर्नलाई NH 55 को एई सम्राट बर्मन र उनको टिम आएका थिए। अर्कोतिर पहिरोको मैला पानी र हिलो सडकभरि बगेको कारणले तीनधारेको 17 माइल क्षेत्रमा रहेको 15-20 वटा घरहरूलाई धेरै प्रभावित बनाएको थियो। मैला पानी सबै सडकमा बगेर घरभित्र पसेको स्थानीयहरूले यसरी बताएका छन्।
कुनैले काम लाउँछ, नाली सोर्नु मान्दैन, ब्लक गरेर उनीहरूले। हामीलाई डर भयो, माथिबाट त्यत्रो पहिरोको माटो सबै यत्रो भरिरहेको छ, नालीहरू सब उयो छ, हामीलाई डर भयो। हामी भागेर भएका पुल पुलमा सबजना गयौँ गाउँको। हामी यहाँ कतिवटा घरलाई डर छ।
का इंतजार करो। वो झोड़ा को ठीक करना पड़ेगा, झोड़ा का हालत बहुत खराब है। हाँ, तो ये जो यहाँ का आदमी लोग बोल रहे हैं वो ठीक ही है, हम लोगों को अभी तुरंत उसको ठीक करना पड़ेगा।
आज त्यो जुन चाहिँ पानी आयो र त्यो ब्लकेजको कारणले चाहिँ ओभरफ्लो भएर यहाँ 17 माइलको तल्लो गाउँलाई धेरै असुविधा भयो। यहाँनिर करिब करिब 15-20 घरलाई धेरै असुविधा पर्यो। उहाँहरू बिचरा राति भाग्नु पर्यो, अन्य घरमा सुत्नु पर्यो है। त्यसले गर्दा चाहिँ म कृपया तिनधारे सम्पूर्ण जनतालाई हेर्न चाहन्छु फेरि पनि कि तपाईँहरूले आफ्नो जति पनि सामानहरू न कुनै चिजहरू जति पनि छ त्यो चाहिँ तपाईँहरूले झोडा नालामा नहालिदियोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।